अङ्कित, गेट अप। ठ्याक्क त्यहाँबाट गेटबाट भित्र छिर्ने, दोभान हेर्ने कि सनसेट हेर्ने कि ठोकाको पानी खाएको रे। ल, त्यो भुइँको पनि खाने होइन क्या बसन्त यार, कहाँ भुइँको खानु लाग्यो यार। यो अलिकति के यो मसला राख्दै कि यति यो के गरेको यो। अब हाम्रो गोलाघाटको मेन भनेको सनसेट हो। अब यस्तो राम्रो भ्यू आएको छ सनसेटको। यो यहाँ घुम्न आउनुभएको सुडानबाट, साउथ अफ्रिकाबाट आउनुभएको पाहुनाहरू, हाम्रो साउथ अफ्रिकाबाट आउनुभएको चिफ गेस्ट उहाँ हो। एकदमै नाकले अहिले घामलाई छोइरहेको छ, नाक ठुलो देखिएको छ यार घामभन्दा यार। Hello guys, welcome to my new video. र तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र यो चाहिँ ड्राई पिकनिकवाला भिडियो। भर्खरै म जितपुरमा आजबाट भलिबल टुर्नामेन्ट सुरु भएको छ, आज र भोलिको छ। र भर्खरै म जितपुर गएर आएको थिएँ र जितपुर गएर आएर यतापट्टि आउँदैछु र एकै दिन दुईवटा कन्टेन्ट सुट गर्नु परेको छ। र म भर्खरै रोशन दोस्तको घर आएको छु। रोशन दोस्त यहाँ छन्। दोस्त जाम, अङ्कितलाई बोलाऊँ त। हामी अहिले जाँदैछौँ, अहिले अङ्कितलाई बोलाउनलाई हामी जाँदैछौँ। भित्र छन्, सुतिरहन् क्या?
ओइ ओइ अङ्कित, ओइ।
अङ्कित सुतिरहेको रहेछन्। Ankit, get up, welcome to my vlog, welcome to my vlog.
Welcome welcome.
र भण्डारी आइसकेको छ र लड्डु खाइरहेको छ एउटा यसले, एउटा मैले। हामी लड्डु खाने कार्यक्रम।
लड्डु खानु मन लाग्यो मुन्ना भाइ यो उसको।
मुन्ना भाइ मिष्टान्न भण्डार। र यतिखेर ठ्याक्कै हामी निक्लिसकेका छौँ र अब मासु अर्डर गर्ने क्रममा हामी आएका छौँ। ठ्याक्कै भन्नुपर्दाखेरि गोर्खाली खाजा घर यहाँ कार्की अङ्कलकोमा। होइन, अब मासु नै ल्याउनु भएन र त, अनि पकाउनु भए त कुरिन्छ नि पकाउन्जेल त। मासु नै छैन भनिदिनु भयो अब अङ्कल। मैले अहिले हुलिया परिवर्तन गरेको छु। यो चस्मा लगाएको छु, यस्तो खाले चस्मा, पूर्व युवराज पारस शाहको जस्तो चस्मा चाहिँ यसो हेर्दा चाहिँ, तर त्यो चाहिँ होइन, यो चाहिँ महँगो खालको हो कि भन्ने कुरो हो है। यसको होटलमा तपाईँहरू आउन सक्नुहुन्छ। के के हेरेर ए हाम्रो जेरी, पुरी, समोसा होइन, पुरी तरकारी, चिया, चटपट पनि हुन्छ अहिले। चटपट पनि अहिले बनाउन थालिसक्नु भएको छ यहाँ अङ्कलले। र अहिले एकदम व्यवस्थित तालले अङ्कित यहाँ छन्। र के अरे भयो?
सफा गर यो साफ। खान्छ खान्छ लास्टमा फोहोर गरेर हिँड्छ यार।
ल ल ल ल, हिरो देखेँ सर।
सफा गर यो पहिला।
ल ठ्याक्कै पाँचवटा हामीले भनियो र कहाँ के हो पाँचवटा छ। र दोस्तले भाँडा पनि राम्रोसँग माझ्छन्। यदि कोही हुनुहुन्छ एकजना जसले उहाँ जतिको भाँडा माझ्ने श्रीमान पाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। उहाँको फेसबुक आइडी रहेको छ रोशन कुमार र विराट कोहलीको छ प्रोफाइलमा, पाँचवटा आइडी छ उहाँको। एउटामा विराट कोहलीको ढाड फर्केको छ, एउटामा विराट कोहलीको दाहिने हात, अर्कोमा विराट कोहलीको देब्रे हात, अर्कोमा अगाडिको फोटो। मासु लिएर आइसकेका छौँ। यहाँ साथीहरू सबै छन् यहाँ, रोशन दोस्त र अङ्कित यता भित्र छन् र हामीले मासु ल्याएका छौँ। अब मालपानी सबै लिएर अब यहाँ चिसो छ, यो चाहिँ यताउति गरेर अब हामी सिधै ड्राई पिकनिकतिर हामी जानेछौँ। हामी पिकनिक सबै मालपानी यहाँ छ। चक्कु किन लानु पऱ्यो ल भन्नु त, मासु बढी खा यसले लग्यो भनेर झ्याप्पा हानिदिइहाल्नलाई मासु एट्याक हुन्छ भनेर। अरू मालपानी यिनले बोक्दैछन्, मासु मैले बोक्दैछु। माछा कि मासु? माछा होइन, तल गएर आऊ, त्यहाँ तल गएर आयो मासु। ल यो चाहिँ नारायणीको भाव नै त नभनौँ, यो त्यो फुच्चे आमा के गरेर आएको त्यो बच्चा त्यहाँ हिँडिरहेको छ यार। गहिरो छ क्या त्यो ठाउँ है? कहाँ? अँ त नि त्यो पुरै आधी जति त लगभग डुबिसकेको छ। सो हामी आइसक्यौँ, हाम्रो गोलाघाट आइसकेका छौँ हामी। यो दोभान एरियातिर हामी आइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले यहाँ टिकट काट्ने क्रममा छौँ। भोलि तिज छ, अब भिड त भइहाल्छ। हाम्रो यसो टिकट हामी पाँचजना जति छौँ। ठ्याक्कै कति भयो? 100 रुपियाँ ठ्याक्कै। ल काट्ने, अब भ्लग गर्नु पऱ्यो नि हाम्रो एक्सप्लोरिङ the tourism area. ल निश्चल अधिकारी त्यो बोक न, मैले भ्लग गर्नु पर्छ, तिमीलाई त्यो बोक सनसेट। हाम्रो मेलम्चीको पानी आउने र यो टिकट काट्नु एउटै हुने रहेछ त। हामी पाँचजना छौँ। साइन पनि गर्नुपर्ने हो कि यो लाल पूर्जा ल्याउनु पर्छ केटा। हस् हस्, धन्यवाद। ल टिकट काटिसक्यो, अब चाहिँ हामी जान्छौँ सनसेट हेर्नको लागि। This is the real nature. एकदमै घर बस्दा बस्दा बोर भएको थियो, आज यस्तो दामी ठाउँमा होइन हामी यहाँ यस्तो बबाल बबाल छ देख्न सक्छौँ। यहाँ माछा मार्दै हुनुहुन्छ, यहाँ अङ्कल हुनुहुन्छ, माछा मार्दै हुनुहुन्छ।
यहाँ अब हामी यस्तो दामी ठाउँतिर जाँदैछौँ। यो भनौँ न यो एकदम इमेजिनेसन, मान्छेको कल्पनामा भर पर्ने ठाउँमा मान्छेको एउटा इच्छा मात्र हुन्छ कि यस्तो ठाउँ भनेको, तर हामी यो ठाउँमा आएर पिकनिक खाँदैछौँ रे के। ल के अरे ल सबैजना चितवन आउनु होला, त्यही माथि पनि गोलाघाट चाहिँ अवश्य आउनु होला।
राम्रो छ नि भनेको। हामीलाई लागि एकदम पैसा ल्याउनु
पैसा लिएर आउनु होला हामी।
होइन होइन होइन, पैसा त अब खर्च त आफूले बेहोर्नु पऱ्यो होइन, तर टिकट लाग्दैन।
होला।
जम्मा 20 रुपियाँ छ एकजनाको। तपाईँहरूले एकजना बराबर तपाईँहरूले 20 रुपियाँ तिरेर ठ्याक्क त्यहाँबाट गेटबाट भित्र छिर्ने, दोभान हेर्ने कि सनसेट हेर्ने कि ठ्याक्कै हामी जसरी आएर यसरी अब हामी केही क्षणमा पिकनिक जाँदैछौँ, पिकनिकमा भाग लिने कि त्यो तपाईँहरूको इच्छाको कुरा हो। सो हामी चाहिँ हाम्रो स्पोर्टतर्फ आइसकेका छौँ। यहाँ चाहिँ हामी एकदमै फिक्स भइसकेका छ अब यहाँ बसेर खाने भनेर। अब चप्पलै त ओछ्याएर बस्ने होला नि होइन। त्यही हो, सिट बनाउनु लागेको हो पातको
बनाउनु लागेको भेटेन सब म उफ्रिनु पर्ने भएछ। जम्प देखाऊ त्यहाँ अहिले।
हो, देखाइदेऊ नि त, पावर देखाइदेऊ नि त के छ र। र पात टिप्ने क्रममा टिप्यौ भने पात टिप्न सकेन भने तिमी मान्छे पात। ल हेरौँ के हुन्छ। ल ल ल अङ्कित जम्प हान्दै पातको टुप्पो मात्र आयो। ल ल ल ल टिपिहाल्यो अङ्कितले। बस्ने चाहिँ कसरी सिलाउने चाहिँ कसले यिनले सिलाउँछन्? यस्तो राम्रो सिट त कहाँ, यो त इन्टरनेसनल ब्रान्डेड, यो त हाम्रो बिल गेट्सलाई पनि चाहिन्छ।
बर्बु निकाल्न
र हामीले अब यहाँ यसरी मासु भाग लाउने कार्यक्रम भइरहेको छ।
पहिला यो
मासु कति भारी हो। मासु यसरी खाने प्रक्रियामा एकदम थोरै के, मलाई लास्टै थोरै दिन्छन् कि मासु, सब आफूले खाएर मलाई कति यति दिएको यार केटाहरूले यार, यति यस्तो थोरै छ, अब के गर्ने अब होइन न।
म त्यहीँ खान्छु यता हेर यसरी।
जम्मा 4 किलो मासु ल्याएको हामीले। दोस्त मान्छे भनेको खाने हो क्या, त्यति हँसुर्ने होइन के, के गरेको यार। ठ्याक्क हामी यस्तो अहिले यहाँ पिकनिकको क्रममा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
जाँदा हेरै कपाल जोड्नु हुन सक्छ।
भ्यू हेर्दै खानुपर्छ साथीहरू, ल सबै भ्यू हेर्दै खाम त आनन्द, यस्तो प्रकृतिको यो नेचरको आनन्द लिउँ। मासु जति सबै मैले लुट्छु त्यो यता ल्याऊ। हामी त्यसो स्प्राइट है, अरू होइन। एक खान लिएर बसेको मान्छे अहिले मासु अपच भइसक्यो, खाइदियो न मेरो कसैले भन्ने अवस्थामा पुगेको छ नि। त्यो भुइँको पनि खाने होइन क्या बसन्त यार, कहाँ भुइँको खानु लाग्यो यार। सब खाएको यो सबै खायो, यो अलिकति के यो मसला राखिदिएको यति, यो के गरेको यो, के गरेको यो यार, सब खाएर भ्याइयो होइन, यति यता राखिदियो कि मसानलाई राखिदियो जस्तो।
यस मसनलाई
कसलाई राखिदिएको? कुन मसान? बसन्ते मसान। उनीहरूको लागि फोटोसुट गरेर सबैले टाउकोमा थुप्रै कुराहरू, यो कोहीले गिलास, कोहीले बोतल, कोहीले के हामीले राखेका छौँ होइन। यसरी थुप्रै कुराहरू टाउकोमा राखेर थम्नेलको लागि फोटोसुट गरिहाल्यो।
फाइनली ल।
अब एउटा सनसेट के अरे के they they यो मसान्तले यो मसानको लागि राखिदिएको, खाऊ न त
अरे दे दे रे बाबा, दे दे। दो चार प्लेट दे दे रे भाइ।
र यिनी मसान भइहाल्छन्। अनि खाऊ पानी खाएको रे।
लगे ल माथि
ल ल ल ल ल ल ऊँटले पानी खाएको जस्तो देखिएको छ यार। मेरो ठ्याक्कै अब हाम्रो पिकनिक पनि सकियो र हामी सबैजना जाँदैछौँ। साथीहरू यहाँ हुनुहुन्छ र हामी अब 5जना आएका थियौँ र अब सबैजनाले अब खानपिन गरिसकेर सबै ड्याममा अगाउनु भएको छ। सबैजना घर गएर भात खाने सङ्केत कुनै पनि कसैको पनि देखिएको भने छैन। अब हाम्रो गोलाघाटको मेन भनेको सनसेट हो। अब घाम अस्ताउन लागेको छ, देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू आएको छ सनसेटको। यो त्यो लाइटहरू ब्लिङ्क भएर यतापट्टि आएको छ, यो रिफ्लेक्सन कस्तो दामी देखिएको छ। र यो सनसेटलाई नै हेर्ने उद्देश्यसहित हामी आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, आज देख्न सक्नुहुन्छ। थम्नेल हाल्नुपर्ने यो ठ्याक्कै यो सनसेटको थम्नेलको ठ्याक्कै यहाँको सनसेटको हाल्नको लागि अब खिच्ने ठ्याक्कै तरिका थाहा भएन, को कसरी बस्ने कहाँ बस्ने, फेरि एन्टीलाइट त परिहाल्छ यताबाट खिच्दा। सबैजना हाम्रो अहिले जो जति हुनुहुन्छ सबै हाम्रो यहाँ घुम्न आउनुभएको, सुडानबाट साउथ अफ्रिकाबाट आउनुभएको पाहुनाहरू त्यस्तो थियो होइन, सबै हो।
मलाई सुहाउँछ।
तिमी त देखेको, तिम्रो त दाँत नै देखाएको छैन अहिले त।
मेन गेस्ट
चिफ गेस्ट हाम्रो साउथ अफ्रिकाबाट आउनुभएको चिफ गेस्ट उहाँ हो एकदमै।
खा ल खा ल, सब एउटी फोटो
यो नाकले अहिले घामलाई छोइरहेको छ, नाक ठुलो देखिएको छ यार घामभन्दा यार। आउन होइन होइन, यता बस न, यता फर्किएन, म एउटा थम्नेलको लागि फोटो लिन्छु यस्तो गरेर। अहिले अब रात पनि एकदमै पर्न लागिसकेको छ, सनसेट एकदमै हुन लागेको छ। अस्ति नै हाम्रो 28 गते, असार 28 गते होइन एक्सिडेन्ट भएको, उतापट्टि के मुङ्गी नारायणगढ के अरे सडक खण्डमा भएको थियो नि। 7 घन्टामा लास बगाएर यहाँ ल्याइभएको थियो। मान्छे मरेर लास इन्डिया पुगिसक्यो, खोज्दैछ उहाँ मुङ्लिनमा। फर्किने क्रममा छौँ, सनसेट भइसकेको छ, अबको बसिरहन चाहँदैन, अहिले अँध्यारो भइसकेको थियो। रोशन त देखेकै छैन, कहाँ गयो रोशन?
यो त अब
खै ओ रोशन, कति अँध्यारो भयो, कहाँ हो, हरायो क्या, ओ भूत हो क्या, कहाँबाट आवाज आयो? यो दुइटा सेतो बोरा, यो प्लास्टिक कसरी आफै हिँडिरहेको छ यार, को छ यहाँ बिचमा? डेन्जर भयो यहाँ हामफाल्यो भने ल यार बढ्दै गएको छ यार।
है, बढ्दै गएको छ कि हेर न, झन्भन्दा झन् बढ्दै गएको। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ सनसेट भइसकेको छ, सूर्य अस्ताइसकेको छ डाँडा पारी। साथीहरू, हामी चाहिँ अब यो दोभानबाट, यो ठाउँबाट हामी अब बाहिरिने क्रममा छौँ।
बाइक निकाल आउँछ नि त्यहाँ चढेको खिच्ने।
साथीहरू, म भिडियोको इन्डमा आइसकेको छु। मेरो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तो यस्तै दामी कन्टेन्टको लागि पर्खिनु होला भन्दै म आजको भिडियोबाट बिदाई हुन चाहन्छु। Thank you.